ओ अनमोल केसी रोटी खाएर बसिरहेछ त। मेगा स्टार केसी मन कटक्कै खाँदैन यो सिनले।
त्यो टुप्पामा ल्याउनु मङ्लिङ्ग भइहाल्यो।
अम्मा अम्मा हेर त कस्तो।
मबाट भुल भएकै हो।
Just leave me alone, Jerry.
Oh my god, superstar Bhuwan KC बाउ छोरा बवाल बवाल डायलेक्ट त बवाल।
अरूले भेकमा दिएको जितभन्दा आफूले मेहनत गरेको हारमा बढी सन्तुष्टि लिन सक्नुपर्छ।
यो सिन त गाइस बवाल छ त यार।
I love you, Jerry. थाहा हुँदा हुँदा कि you are the star which twinkles in someone else's sky.
oh हामीले आशा गरेको छौँ यो मुभीबाट, अनि त्यति नै देला जस्तो छ। किनभने मलाई ट्रेलर पहिला मैले अलरेडी टिजर रियाक्ट गरिसकेको थिएँ र ट्रेलर अहिलेसम्म यतिसम्म हेर्दा अलिक मतलब फिलिङ गजबकै होला जस्तो छ।
मलाई त यस्तो केटा चाहिन्छ जोसँग मेरो ब्रेकफास्ट लुक्लामा, लन्च बेस क्याम्पमा अनि डिनर एभरेस्ट।
Oh my God, dinner एभरेस्टमा अरे। त भनौँ नभनौँ धेरै थोक छ यो मुभी, यो स्टोरीभित्र हामीलाई थाहा पाउन अझै होइन, एकदम बवालै होला जस्तो छ होइन।
Don't touch me!
यो माया भन्ने कुरा पनि आफ्नो कन्ट्रोलमै नहुँदो रहेछ हेर्न।
Hello guys, welcome back to my another new reaction video and I hope guys तपाईहरु सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन भन्नुपर्छ। र आज मैले नेपाली मुभी जेरी अन टपको अफिसियल ट्रेलर रिलिज भइसकेको छ, आउट भइसकेको छ, त्यसकै मैले रियाक्ट गर्न गइरहेको छु। सो मैले अस्तिदेखि नै कहिले आउला कहिले आउला भन्दै वेट गरिरहेको थिएँ, किनभने मैले अलरेडी उसको त्यो के अरे जेरी अन टपको टिजरमा पनि रियाक्ट गरिसकेको छु। So finally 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 guys, Anmol KC मतलब के भन्नु होइन, जेरी is back. मतलब जेरी पहिलाको जेरी मुभी पनि मलाई एकदम बवाल लागेको थियो, अनि यो मुभी पनि एकदमै बवाल होला। मैले टिजर चाहिँ अलरेडी रियाक्ट गरेको थिएँ, त्यसमा बवाल लागेको थियो। So let's see guys, finally Anmol केसीको film आउँदैछ। अनमोल केसी, जसिता गुरुङ अनि आँचल शर्मा अनि केदारनाथ घिमिरे अनि लगायत अन्य थुप्रै कलाकारहरू छन् यो मुभीमा। बट मुभी चाहिँ एकदम आशा गरेको जति, मतलब हामीले जुन तरिकाको आश गरेको छौँ मुभीबाट होइन, त्यस्तै मुभीले पनि हामीलाई दिन सकेको होस् र नेपाली मुभी इन्डस्ट्रीमा होइन यो मुभीले अझै मतलब अब आउने दिनमा प्रगति गरेको सुन्न पाऊँ। सो let's चाहिँ ढिला नगरी हामी रियाक्सन भिडियो दिइरहनेछौँ, अनि कस्तो लाग्छ प्लिज कमेन्ट पनि गर्नु होला। Let's see guys, हेरिदिउँ कस्तो छ। ओ कस्तो राम्रो यार, oh my God.
So we have Miss Paul from Germany, जसले भर्खरै केटो माउन्टेन आरोहण गरेर आउनु भएको छ। मिस्टर जोन्सन फ्रम युएस, जसले 10वटा भन्दा बढी 8000 प्लस एल्टिट्युडको माउन्टेन्सहरू आरोहण गरिसक्नु भएको छ।
Oh
And we have Jerry.
oh Anmol KC रोटी खाएर बसिरहेछ त। Mega star KC, let's
अब जयवीर सिंह राणा उर्फ जय एभरेस्ट चढ्दैछ
oh Everest चढ्दैछ। जसिता गुरुङ,
Why Everest?
विजयलाई हराउन।
विजय लामा होइन, पहिलोचोटि भन्दा पनि विजय लामा मतलब सगरमाथा
को उहाँको साक्षै मम्मीको साक्षै श्रीमान।
अरूले भेकमा दिएको जितभन्दा आफूले मेहनत गरेको हारमा बढी सन्तुष्टि लिन सक्नुपर्छ।
आरोहण गरेको। ओ भुवन केसी यार, मैले देखिनँ, म कुरा गर्दा त भुवन केसी नै
विजयलाई हराउन।
को उहाँको साक्षै मम्मीको साक्षै श्रीमान।
देखिने रहेछ यार। Oh my god, superstar Bhuwan KC बाउ छोरा बवाल बवाल डायलेक्ट त बवाल।
अरूले भेकमा दिएको जितभन्दा आफूले मेहनत गरेको हारमा बढी सन्तुष्टि लिन सक्नुपर्छ।
मेरो बुवाले अहिलेसम्म मलाई बच्चैदेखि सबै कुरामा हराउनु भएको छ, त्यही भएर म उहाँलाई चढेर देखाउँछु। Because I want to show is the best. Oh, Miss Pema.
अहिलेसम्म 340 भन्दा बढी मान्छेले आफ्नो लाइफ गुमाएको छ एभरेस्टमा।
Oh my God,
And you, Mister Rana, यदि तपाईँलाई लाग्छ कि पैसा हुँदैमा सबै कुरा हुन्छ भने you are wrong.
Jerry.
Huh?
Just call me Jerry.
बवाल बवाल बवालै होला जस्तो छ होइन, जुन हामीले आशा गरेको छौँ यो मुभीबाट, अनि त्यति नै देला जस्तो छ। किनभने मलाई ट्रेलर पहिला मैले अलरेडी टिजर रियाक्ट गरिसकेको थिएँ र ट्रेलर अहिलेसम्म यतिसम्म हेर्दा अलिक मतलब फिलिङ गजबकै होला जस्तो छ। अनि अब त्यही होला मेबी, अलिक अहिलेसम्म हेर्दा चाहिँ त्यही होला मुभीको होइन, मुभीको स्टोरीहरू चाहिँ अलिकति होइन सगरमाथा आरोहण गर्दाखेरिको होइन स्टोरीहरू देखाउन खोजेको होला अलिअलि। अनि प्लस अब हिरो हिरोइनीको होइन ब्याक स्टोरीहरू अनि उसको उनीहरूको अब स्वभाव आनी बानीहरू देखाउँछ होला होइन। लभ स्टोरी सिन्सहरू पनि धेरै छ जस्तो लाग्छ, किनभने दुईजना हिरोइनी छ होइन, अभियसली भइ नै हाल्छ। अनि त्यही हो होइन, मेन चाहिँ अब सगरमाथा आरोहण गर्दाखेरिको आउने कठिनाइहरू, परिस्थितिहरू, डिफिकल्टिजहरूलाई देखाउन खोजेको होला मेबी होइन। So let's see.
मलाई त यस्तो केटा चाहिन्छ जोसँग मेरो ब्रेकफास्ट लुक्लामा, लन्च बेस क्याम्पमा अनि dinner Everest.
Oh my god, dinner एभरेस्टमा रे।
I mean seriously, जसले पनि तिमीलाई पाउँछ नि, he's gonna be very lucky.
I love you, Jerry. थाहा हुँदा हुँदा कि you are the star which twinkles in someone else's sky.
Oh my god. Oh my god, यो सिन त गाइस बवाल छ त यार।
I love you, Jerry. थाहा हुँदा हुँदा कि you are the star which twinkles in someone else's sky.
Oh Aanchal Sharma.
I just want to be independent के Jerry.
केही चाहिँ पक्कै पनि होइन, केही त भनौँ नभनौँ धेरै थोक छ यो मुभी, यो स्टोरीभित्र हामीलाई थाहा पाउन अझै होइन, एकदम बवालै होला जस्तो छ होइन। मामा प्लस आँचल शर्मा अनि त्यहाँदेखि जसिता गुरुङ होइन। ओ my God, कहानी त मजा होइन, पुरा छुपेकै छ होइन। अनि बवालै लाग्छ यो केमिस्ट्री छ नि तिनजनाको होइन, बवालै होला जस्तो छ। मलाई त बवाल लाग्यो ले चाहिँ।
Can you please stop acting like a 8-year-old kid? होइन, म कुरा पनि कोसँग गर्न आइरहेको छु क्या?
अब तँलाई मन पराउने सबैजनासँग झगडा गर्दै हिँड्यो भने त सबैजनालाई पिट्दै हिँड्न पर्ला नि फेरि।
Don't touch me!
बस त्यहीँ बस। What the
यो माया भन्ने कुरा पनि अब तँलाई मन पराउने सबैजनासँग झगडा गर्दै हिँड्यो भने त सबैजनालाई पिट्दै हिँड्न पर्ला नि फेरि।
के रे केदारनाथ घिमिरेको डायलग।
Don't touch me!
बस त्यहीँ बस। What the fuck?
यो माया भन्ने कुरा पनि आफ्नो कन्ट्रोलमै नहुँदो रहेछ यार मामा।
यो पछाडिको पहाड देखिरहेको छौ नि, त्यसको टुप्पामा जाने मङल्याङ्ग फराल्ने।
ओ यही सिनको कुरा गरेँ क्या मैले अस्ति है।
मबाट भुल भएकै हो, पनि आफ्नो कन्ट्रोलमै नहुँदो रहेछ यार मामा।
यो सिन हेर्नुहोस् गाइज, मन कटक्कै खाँदैन यो सिनले।
यो पछाडिको पहाड देखिरहेको छौ नि, त्यसको टुप्पामा जाने मङल्याङ्ग फराल्ने।
अम्मा अम्मा हेर त कस्तो।
मबाट भुल भएकै हो।
Just leave me alone, Jerry.
त जहिले मेरो फर्स्ट प्रायोरिटी भइस, तर म तेरो हुन सकिनँ।
मामु बन्ने अधिकार तैँले गुमाइसकिस् Jerry.
Please try to understand.
जेरीको नाम पनि म यो घरमा सुन्न चाहन्न।
मसँग यो बाहेक अब केही उपाय छैन। अब चढ्छ Jerry on.
Top. Oh my god. Oh. Oh shit. Oh my. Oh my god, Jerry on top.
म कहाँ चुकेँ जेरी? मेरो गल्ती के भयो?
I promise I'll never hurt you.
Oh. Oh my, के भन्नु यार, म त हेरेको हेरेको भएछु यार। लास्टमा त मलाई नै सिरियस बनाइदिएर। अब मलाई धेरै कुरा गर्न त आउँदैन होइन, यताउति बढाएर कुरा गर्न आउँदैन, तर जतिसम्म मैले टिजर हेरेँ होइन, टिजरदेखि लिएर अहिलेसम्म ट्रेलरसम्म हेरेँ, एकदम बवाल लाग्यो यार मलाई, साँच्ची पर्सनल्ली बवाल लाग्यो। अझ सुरु सुरुमा होइन, यो मतलब ट्रेलर हेरेर त सुरु सुरुमा भन्दा लास्ट लास्टमा अझ मलाई राम्रो लाग्यो क्या होइन। अनि अब जेरी होइन, जेरीको त्यो स्टोरी अनि दुईजनासँगको त्यो अब लभ ट्रेजेडी होइन, अनि लास्टमा होइन अब जेरी अब सगरमाथा आरोहण गर्नको लागि जाँदाखेरिको त्यो दृश्यहरू, सिनहरू, अनि त्यहाँदेखि दुईजनाको लभ स्टोरी होइन, अनि बवालै होला जस्तो छ। दुईजना सायद अन्तिममा मर्छ कि के गर्छ होइन, त्यो चाहिँ थाहा भएन। अब ट्रेलरमा त्यति साह्रो थाहा हुँदैन, तपाईँहरूलाई पनि थाहा छ, बट देखाएको अनुसार चाहिँ I think मर्छ होला दुईजना, बट बवाल लाग्यो यार मलाई पर्सनल्ली। सो तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर मलाई भन्नु होला। भन्दै हामी अर्को न्यू रियाक्सन भेट्नेछौँ, त्यतिन्जेलको लागि बाई बाई।